त्यहाँनिर चाहिँ हामी जोत्न दिन्न भन्ने एक प्रकारको सुनाइमा आएको छ। हामी भन्छौँ जनताले जे चाहन्छ उहाँले जनताको लागि विकास गर्नको लागि नि वडा अध्यक्ष सक्रिय हुनुहुन्छ, तर जनताको इच्छा विपरीत कुनै पनि राज्य लाग्नुहुन्न। जनता नै सार्वभौम हो अनि जनताको इच्छा अनुसार कार्यहरू गर्नुपर्छ। फुटपाथमा 22मा राम्रो भएको छ नि 23मा गर्दैछौँ, 24मा गर्दैछौँ, अनि बिस्तारै क्रमशः विकासको त सुरुवात त हुँदैछ नि। त्यसको लागि चाहिँ हामीले सबै, म चाहिँ भन्छु महानगरपालिका लगायत वडा अध्यक्षहरू सम्पूर्ण मिलेर जनताको हितको रूपमा कार्य गर्नुभयो भने जनताले धन्यवाद दिँदछ। किनभने हामी जुन जनताहरूले जुन प्रकारले उहाँहरूको जनताहरूले इच्छा अनुसार नै उहाँहरूलाई मतदान गरेको हो। कतिपय यो चाहिँ पहुँचको आधारले गर्दाखेरि कति कुरा गाह्रो अप्ठ्यारो सिर्जना भएकै छ विगतमा हामीले हेर्दाखेरि, तर पनि मिलेर जान पर्दछ। राज्यभन्दा जनता सार्वभौम हो, जनताले जे चाहन्छ त्यो अनुसार विकास गर्नुपर्छ। म चाहिँ भन्न चाहन्छु वडा अध्यक्ष र मेयर बालेनजीहरू सम्पूर्ण मिलेर एकताको सूत्रमा बाँधियो भने मात्र विकास हुन्छ। तर हामी टुटेर फुटेर एकले अर्कालाई ढाल्ने र एकले अर्कालाई नराम्रो दृष्टिकोणले लान्छना लगाउने कार्य चाहिँ राज्यबाट कुनै पनि वडामा यो नभओस्, हामी यही चाहन्छौँ। हामी त यो चाहन्छौँ जनताहरूले जसले राम्रो गर्छ उसैले मान्दछ। आज पार्टी हेर्दैनन्, व्यक्ति असल जो व्यक्ति छ, जुनसुकै व्यक्ति असल गर्न चाहन्छ, विकास गर्न चाहन्छ, त्यही मान्छेलाई नै जनताले सुन्न चाहँदछ। अहिले त्यही भएको कारणले बालेनजी आउनुभयो, त्यसकै अनुरूपमा रविजी आउनुभएको छ। हामी भन्छौँ विभेद नगरौँ, विकासको क्षेत्रमा बाधा अडचनका कुराहरूमा अबका समयहरूमा वडाले भनौँ राज्यबाट भनौँ यो बाधा अडचन नहोस्। जनताले जे चाहन्छ त्यो अनुरूप नै कार्य गर्नलाई उहाँले चाहिँ हातमा हात साथमा साथ गर्दै अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता जनताहरूको छ।
कुटिरहेछौ त अघिदेखि हामीले किन
एरियामा घुम्ने क्रममा चाहिँ यहाँ हेर्दै गर्दाखेरि यहाँ चाहिँ विगतको समयमा चाहिँ फेरि एक प्रकार राज्यबाट पुर्ने काम भयो, फेरि पालिका महानगरले जोत्ने काम गरेको थियो। तर अहिले फेरि ललितपुरबाट चाहिँ सर्वोच्चबाट चाहिँ जुन उच्च अदालतले नै न्याय फैसला गरिदियो, विकास गर्नलाई कुनै पनि अवरोध हुनु पर्दैन भन्ने कुरा जुन फैसला गरिएको छ, हामी त्यसको सराहनीय गर्दछौँ।
उच्च अदालतबाट तपाईँलाई खुसी लागेको छ यो जुन उच्च अदालतले निर्णय गरेको छ। योभन्दा अगाडि सडक विभागले यो कामलाई रोकेको थियो फुटपाथ बढाउने, र आज उच्च अदालतले निर्णय दिँदा तपाईँ एकदम खुसी हुनुहुन्छ।
हामी खुसी नै छौँ। जनताले चाहेको विकास भएको चाहन्छ, विकास विरोधी भएको चाहँदैन। किनभने राज्यले चाहिँ विकास विरोधी होइन, विकासमा चाहिँ साटगाट गर्दै अगाडि बढ्नुपर्छ। जनता के चाहन्छन्, जनताको हित बुझ्ने हो, जनताले चाहेको के हो अहिलेको यो परिस्थितिमा, अनि त्यो भएको कारणले
हजुर, अब यसमा दुईटा पक्षहरूको भिन्न भिन्न मत हुँदा यहाँ गरेको लगानी खेर गयो, जनताले तिरेको करबाट हो बजेट बन्ने, त्यो खेर गयो। यसमा कसको गल्ती देख्नुहुन्छ तपाईँ? भौतिक पूर्वाधार मन्त्री एमालेका हुनुहुन्छ, ओली निकट हुनुहुन्छ, कसको गल्ती देख्नुहुन्छ यसमा?
म चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ कति कुराहरू चाहिँ पहुँचको आधारले राज्यबाट जुन कुराहरू चाहिँ यो पुर्ने कामहरू भयो विगतको समयहरूमा, जुन महानगरले जुन फुटपाथ बढाउने क्रममा उहाँले कामहरू गर्दै जानुभएको थियो विकासको क्रममा, जुन सडक डिभिजनले चाहिँ जुन काम पुर्ने काम भएको थियो, तर पनि हामीलाई लाग्दछ जनताको करबाट ट्याक्सबाट नै यो विकास भएको हो। जब राज्यले यो बुझ्न पर्दछ यो बेकार खेर गएको थियो, किनभने यो पुर्ने काम भयो नि, त्यो चाहिँ खेर गएको छ। त्यो खेर जान नदिनको लागि उहाँहरूले चाहिँ विवेक लगाएर न्युरोड बाहिर नै उहाँहरूले चाहिँ पिच गरिदिनु भएको थियो, राम्रो हुने थियो।
यसमा कसको लापरवाही देख्नुभयो त तपाईँले? कसको कमजोरी देखियो यसमा आखिरमा आएर?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ को शक्तिको यो चाहिँ दुरुपयोग भन्छु होइन, शक्ति कसको ठुलो शक्ति हो होइन।
एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्तिको दुरुपयोग गरे।
त्यो होइन, एक प्रकारले हेर्ने भनेदेखि बालेन भनेको को नै हो र? हामी त पुरानो पार्टी हो नि, तर हामी भन्छौँ जनताले पार्टी हेर्दैन, अहिले व्यक्ति हेर्छन्।
हो
हो, म कहिले एमाले भएँ होला, कहिले माओवादी भयो होला, कहिले काङ्ग्रेस भयो होला। अब हामीले अब हाम्रा होइनन्, अबको 84मा राम्रा व्यक्ति छान्न अपरिहार्य छ। जनताले चाहेका राम्रा व्यक्ति हुन्। अब हाम्राले गर्दैनन्, राम्राले मात्रै गर्छन्। जसको मिसन छ, जसको भिजन छ, ती व्यक्तिले गर्दछन्। यही भन्न चाहन्छु।
हजुर, अब यहाँको अब यो फुटपाथ पनि बढ्ने छ, तर हामीले यसो बुझ्दाखेरि यहाँका केही स्थानीयहरू यो गर्नु गलत छ पनि भनिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ, यहाँ फुटपाथ विस्तार गर्नु अपरिहार्य नै हो?
यो फुटपाथ बनाउनु चाहिँ अपरिहार्य नै छ, किनभने आवश्यकता अनुसार नै फुटपाथ चाहिँ बनाउनु पर्ने नै हुन्छ जहाँसम्म लाग्छ।
हजुर, अन्त्यमा
अनि यो 22 नम्बरमा मैले देखेको, अब यहाँबाट उता चाहिँ डोजर चलाउन नदिने भने कता सुन्नमा आएको छ। म त भन्न चाहन्छु जुनसुकै परिपाटीको भए तापनि, चाहे एमाले भनौँ, हामीले अहिले सक्रिय पार्टी भनेको 3टा छन् होइन, अहिले राप्रपासँग 4वटा छन् होइन, अरू नयाँहरू नि छन्, तर पनि विकासमा कुनै पनि परिपाटीले अवरोध गर्दैन। जनताको इच्छा विपरीत गरियो भने आफै के हुन्छ, आफै नै गिर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा
अब जुन यो फुटपाथ विस्तारको काम रोक्ने केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री बन्नुभएको छ। त्यसले अब बालेनलाई कस्तो असर गर्ला आगामी दिनमा अरू कामहरूमा, सुकुम्बासी बस्ती निर्माणदेखि लिएर फुटपाथ विस्तारका काममा भोलि कस्तो असर पर्ला?
अब अहिले हालै देखियो गएको समयमा भलबाढीको कारणले कति ती खोलाका किनारमा सुकुम्बासीहरू जुन रहेका थिए, बालेनजीले त हटाउन लाग्नु भएको थियो, व्यवस्थित गर्न चाहनु भएको थियो। उनीहरूको अझ यदि प्राकृतिकले गर्दा उहाँहरू धनजनको धेरै क्षति हुन पाएन, नत्र भने ती खोलाका किनारमा सुकुम्बासीहरूको अहिले उनीहरूको चाहिँ कुनै पनि बस्ने अवस्था हुने थिएन होला। तर पनि राज्यले भोट बैङ्कको रूपमा चाहिँ प्रयोग नगरोस् भन्न चाहन्छु। चाहे एमाले भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ, तर पनि उहाँहरूलाई भोट मैले देख्दाखेरि भोट बैङ्कको रूपमा मात्रै उहाँहरूलाई प्रयोगमा ल्याएको मात्रै पाउँछौँ।
यदि त्यस्तो गर्यो भने तपाईँ कसरी असन्तुष्टि व्यक्त गर्नुहुन्छ? असन्तुष्टिलाई मनभित्र मात्रै राखिराख्नुहुन्छ अथवा कुनै त्यसको बाहिरी रूप पनि देखिन सक्छ?
अब यो चाहिँ के देखिन्छ भने अब हेर्ने भनेदेखि उहाँहरूलाई भोट बैङ्कमा मात्र होइन, व्यवस्थित गरौँ न। 77 जिल्लाबाट आएर त्यहाँ बसोबास गर्नुभएको सुकुम्बासी पहिचानको आधारमा होइन, उहाँहरूको चाहिँ खाँटी चाहिँ को चाहिँ हो त सुकुम्बासी, अनि उहाँहरूको लागि राज्यले नै व्यवस्था गरिदिएको होस्। अहिले त जहाँसम्म लाग्छ अहिले मेजर पार्टीहरू दुवै नेपाली काङ्ग्रेस, नेकपा एमाले सरकारमा हुनुहुन्छ। अब उहाँहरूलाई यो चाहिँ धेरैचोटि सरकारमा पुगिसक्नुभयो, यो चाहिँ परीक्षण कालमा हुनुहुन्छ। 84मा कस्तो नतिजा आउँछ भन्नेको सुरुवातमा उहाँहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले हुनुहुन्छ। यसैबाट नै जनताबाट उहाँहरू खुसी, जनताले उहाँहरूलाई मत दिने हो कि जनताबाट बहिष्कार हुने हो भन्ने कुराको अहिले यस समयमा उहाँ परीक्षण कालमा हुनुहुन्छ।
अन्तिममा नयाँ नेतृत्व हुनुहुन्छ, जो नयाँ युवाहरू राजनीतिमा आउनुभएको छ, उहाँहरूको प्रवेशलाई कसरी लिनुभएको छ?
अब यसलाई निहाल्दाखेरि यदि पुराना मेजर पार्टीहरूले यतिका लामो समयसम्म 33 वर्षसम्म उहाँहरूले विकासका क्रमहरूमा खालि सरकार फेरबदल मात्रै भयो अनि कति विकासभन्दा पनि व्यक्तिगत विकास भयो। त्यस कारणले गर्दा।
धेरै धेरै धन्यवाद।
गर्दाखेरि पनि विकास हुने रहेछ भन्ने कुरा प्रमाणित भएको हो।
कस्तो कस्तो
एकजनाले अरूको आरिस रिस गर्दाखेरि पनि कहिलेकाहीँ विकास हुन्छ भन्ने कुरा प्रमाणित भएको छ।
सल्लाह सुझाव भन्नुहोस् न तर्फबाट। जे छ राम्रो छ, डोजर चलिरहेको छ, हेरिराख्नु भएको छ। हुन्छ, हस्। स्थानीय जनताहरूसँग पनि जोडिरहेका छौँ हामी दर्शकबिन, र यतिखेर हामी न्यु रोडमा आएका छौँ।
विभागले देशभरि मोटरसाइकलले सुद्धा हराउने गरी खाल्टो गर्ने, साँच्चीकै यो देशमा सडक विभाग रहेछ भने 9 विषयदेखि त्यो 30 किलोमिटर बन्नलाई के 10 वर्ष लाग्छ? मलाई जिम्मा दिनुहोस्, म 6 महिनामा त्यो तयार गरेर दिन्छु। कहाँ गयो यो सडक विभाग त्यो बेलामा? कहाँ गयो? अनि यहाँनिर एउटा चाहिँ कन्ट्रोभर्सी आउँदाखेरि जुन विरोध गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ हत्त न पत्ता आएर चाहिँ उहाँहरूलाई चाहिँ टोकस पुग्दाखेरि अनि यातायात मन्त्रालयको जो मन्त्री हुनुहुन्छ, मन्त्रीलाई गाह्रो परिसकेपछि उहाँले आफ्नो पितालाई गएर भनिसकेपछि अनि रातादिन यहाँ चाहिँ अब यो कुर्नको लागि 6-7 वटा डोजरको आवश्यक छ हो। यो के हो त? देखाउनलाई होइन। अनि तपाईँको यो पोलै विषयमा सडक विभाग भनेर किन लेखियो त? यो सडक विभाग हाम्रो मातहतमा पर्दो रहेछ नि त। त्यसो भए त्यो धुलिखेल 5 किलोमिटरको दूरी जो बिरामी आउँदा आउँदा त्यहीँ मर्छ हो, जो डेलिभरी हुनलाई हस्पिटलमा ल्याइएको सुत्केरी त्यहीँ डेलिभरी हुन्छ होइन, त्यो ठाउँमा किन 7 वर्ष लगाइयो? मेयर त काभ्रे पलाञ्चोकमा पनि होला नि त, बनेपामा पनि मेयर होला, धुलिखेलमा पनि मेयर होला, अनि त्यसपछि धादिङमा चाहिँ तपाईँको पालिका अध्यक्ष होला नि, आँखामा छाडो हालेर बसेको छ, के घुस पेस त्यही पैसा बाँडिराखेर बसेको छ। अनि सडक विभागले के हेरिरहेको छ? यही हो। आज पतन होला सिद्धिएला भनेर चाहिँ उहाँले भित्तैभरि सडक विभागको सबी अनि यहाँ ल्याएर 2-5 वटा डोजर प्रदर्शन गर्ने यही नै भइरहेछ क्या। यही गतिमा विकास हुनु पऱ्यो नेपालभरि, मेरो भनाइ।
त्यसको लागि ठाउँ ठाउँमा बालेन जस्तै युवाहरूको जन्म हुनु पर्यो र त्यहाँ बालेन जस्तै युवाहरू चाहिँ राजनीतिक दलको रूपमा नउठेर स्वतन्त्र रूपमा मेयर अथवा अध्यक्ष हुनु पर्यो भन्ने तपाईँको।
देशव्यापी रूपमा मैले अर्को एउटा कुरा म एकचोटि बसेर फेरि अर्को एउटा इन्टरभ्यू गर्दैछु। देशव्यापी रूपमा म नेपाल स्वतन्त्र युवा शक्ति भन्ने एउटा सङ्गठन म विस्तार गर्दैछु क्या। यो चाहिँ एकदम स्वतन्त्र निट एन्ड क्लिन विकास प्रेमी युवाहरू जो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको छ र त्यहाँबाट यो देशको चाहिँ विकास सम्भव छैन भनेपछि हामी आएर अब हाम्रो काम भने चाहिँ देशैभरि 77 जिल्लामा जसले काम गर्दैन भ्रष्टाचार उदाङ्गै बनाइदिने, जहाँ।